नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै आजको भिडियो लिएर उपस्थित भएको छु म एनबी थापा। र आज पनि मार्केट यदि हेर्नुहुन्छ भने 11.60 अङ्कले घटेर बन्द भएको छ। 2060.16 बिन्दुमा पुगेर रोकिएको छ र यसरी बजार घटिरहँदाखेरि कारोबार रकम पनि घटेको छ हिजोको तुलनामा। आज जम्मा 47वटा कम्पनीले कमाएका छन् भने 194वटा कम्पनीले गुमाएका छन्, 5वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। कमाउनेमा एनएफएस अस्तितिर घटेको एनएफएस आज 9.55%ले कमाएको छ भने एसएसएचएल र जीएमएफबीएसले 7-7%ले कमाएको हामी देख्न सक्छौँ। टप लुजरमा यदि हेर्नुहुन्छ भने एसडिएलबिएसएल, हुर्जा, एमएसएचएलले गुमाएको छ भन्ने छ। गुमाउनेमा पनि सबैभन्दा धेरै 6.38%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। भने सब इन्डेक्सको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनलाई सब इन्डेक्सको रूपमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरले केही कमाएको देख्न सकिन्छ भने अरू सब इन्डेक्सहरूमा म्युचुअल फन्डले पनि केही कमाएको देख्न सकिन्छ। बाँकी सेक्टरहरूमा भने गुमाउनेमै छ। ट्रेडिङ इन्डेक्सले पनि 0.22%ले कमाएको छ। गुमाउनेमा सबैभन्दा धेरै डेभलपमेन्ट ब्याङ्कले 1.03%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। कमाउनेमा सबैभन्दा धेरै फाइनेन्स सेक्टरले 0.45%ले कमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि हामी टेक्निकल पाटोमा लाग्छौँ। टेक्निकल पाटोमा लाग्नुभन्दा पहिला यदि मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो र भरपर्दो हवाई टिकटको लागि तपाईँले अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। हामीसँग अनलाइन रूपमा टिकट काट्नको लागि पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब कुरा गरौँ आजको चार्टको कुरा। यदि आजको बजारलाई यदि हेर्नुहुन्छ भने बजार जसरी 11 अङ्कले घटिरहेको छ र यो अवस्थामा जुन लो लेभल छ अस्तितिरको यो लो लेभललाई ब्रेक गरेर तलतिर आइरहेको हामी देख्न सक्छौँ। यसरी लो लेभलबाट तलतिर आइरहँदाखेरि अब बजारले एउटा तल्लो बिन्दु 2030-35 को लेभलसम्म आउँछ कि भनेर एउटा हेर्न सक्ने ठाउँ पनि छ। यहाँनिर मैले आजको क्यान्डललाई यदि हेर्नुहुन्छ भने 3वटा क्यान्डललाई कभर गरेर तलतिर क्लोजिङ दिएको छ भने यहाँनिर मैले पिभोटलाई पनि जोडिहाल्छु। पिभोटको लेभलले के देखाउँछ, पिभोटबाट यदि हेर्नुहुन्छ भने पिभोट लेभलबाट हेर्दाखेरि पिभोटभन्दा चाहिँ माथि नै छ है। भनेपछि ओभरअल हामीले पिभोटलाई हेरेर बजार बुलिस अथवा बियरिस भन्ने कुरा यदि निर्धारण गर्छौँ भने पिभोटभन्दा माथि छ भन्जेलसम्म चाहिँ हामी केही लेभलमा आशा गर्न सक्ने ठाउँ चाहिँ बजारमा छ भन्ने कुरा देखिन्छ। यो पिभोट ब्रेक भएपछि मात्रै अलिकति नेगेटिभ सिग्नलको रूपमा हामीले देख्न सक्छौँ। पिभोट बाहेकका अरू इन्डिकेटरहरूको अवस्था के छ त त्यो बारेमा पनि हामी चर्चा गरौँ है त। आज मैले भिडियो अलिकति सर्टकट बनाएको छु, किन भन्दा भिडियोमा तपाईँले लगभग हरेक दिनको अपडेट त्यही नै हो। लगभग मार्केटको जुन सपोर्ट रेन्ज छ त्यो चाहिँ 2059-60 को लेभलको जुन सपोर्ट एरिया जुन डिमान्ड जोन छ त्यो एरियामा छ। त्यो एरियाबाट खस्ने बित्तिकै अर्को सपोर्ट जोन भनेको 2030-35 को लेभल हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है त। यहाँनिर यदि हेर्नुहुन्छ भने यहाँ पनि एउटा राम्रो रियाक्ट गरेको ठाउँ, सानो रियाक्ट गरेको ठाउँ 2037 आसपासमा छ भनेपछि यो खाल्टो भनेको लगभग 2000 देखि 2035 को बिचको एउटा सपोर्ट जोनलाई पनि हामीले वाच गर्न सक्छौँ भन्ने कुरा मार्केटले बताउँछ। अब म इन्डिकेटरको कुरा गर्छु, इन्डिकेटरहरूबाट के देख्न सकिन्छ त्यो बारेमा पनि हेरिहालौँ है त। मैले भनेको थिएँ जुन मुभिङ एभरेजमा रिटेस्ट गरेर तल फर्कने सम्भावना छ भनिरहँदाखेरि त्यसले चाहिँ मार्केटलाई आज तलतिर ल्याएको छ। मुभिङ एभरेजबाट अलिकति नेगेटिभ देखाएको छ। आरएसआई पनि नयाँ लो बनाइसकेको अवस्था छ, यो पनि हाम्रो लागि अलिकति दुःखद हो भन्ने कुरा बुझिन्छ भने एमएसिडीले पनि हिस्टोग्राम फेरि बढ्दो क्रममा देखाएको छ, यो पनि हाम्रो लागि अलिकति नेगेटिभ नै हो भनेर बुझ्नुपर्छ। यस्तै इन्डिकेटर लगाएर मार्केटमा कसरी ट्रेड गर्न सकिन्छ भनेर जान्नको लागि तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुन सक्नुहुन्छ। साथै तपाईँले बेसिक टेक्निकल एनालिसिसको ट्रेनिङमा पनि जोइन हुन सक्नुहुन्छ है त। स्टोकास्टिक आरएसआईबाट यदि हेर्नुहुन्छ भने बजार अहिले त लोवर जोनमा छ भन्ने कुरा देखिन्छ। यहाँनिरबाट उठ्नुपर्ने सम्भावना देख्न सकिन्छ। अब एउटा सपोर्ट जोनमै छ भन्ने कुरा देखाएको छ भने सुपर ट्रेन्डको पनि सपोर्ट हेर्नुहुन्छ भने 2046 को लेभल हो, सुपर ट्रेन्डको सपोर्ट पनि ब्रेक गरेको अवस्था अहिलेसम्म छैन भन्ने कुरा देखाउँछ भने इचिमोको क्लाउडबाट यदि हेर्नुहुन्छ भने नेगेटिभ क्रसओभर चाहिँ कन्भर्जन लाइन र बेस लाइन बिच तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर सुरु हुन खोजेको छ, जस्ट टच भएको छ। यो हुँदाखेरि हाम्रो सपोर्ट जोन भनेको क्लाउड हुन्छ। क्लाउड भनेको लगभग 2030 देखि 45 को लेभललाई नै हामीले मान्न पर्ने हुन्छ भन्ने कुरो इचिमोकु क्लाउडले देखाएको छ भने अर्कोतर्फ बोलिङ्गर ब्यान्डको यात्रा यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डबाट तलतिर छ र लोवर ब्यान्डभन्दा माथितिरै छ भन्ने कुरा देखाउँछ। भनेपछि ओभरअल इन्डिकेटरलाई यदि हेर्नुहुन्छ भने इन्डिकेटरको अवस्था चाहिँ सामान्य त्यस्तै नै हिजो अस्तिकै जस्तो छ भन्ने कुरा देखाउँछ। अब यहाँनिर मैले तपाईँलाई फाइनेन्स सेक्टरको पनि बारेमा जानकारी गराउँछु। फाइनेन्स सेक्टरमा रेगुलर अपडेट दिइरहेको छु, किन भन्दा अहिलेको बुलिस सेक्टरको रूपमा हामीले फाइनेन्स सेक्टरलाई लिन सक्छौँ। फाइनेन्स सेक्टरमा यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरको अवस्था के कस्तो छ त्यो बारेमा हामी दिन चाहन्छौँ। फाइनेन्स सेक्टरमा स्टोकास्टिकमा 100 पुगिसकेपछि केही लेभलमा सेलिङ आएको देख्न सकिन्छ र यो सेलिङ आउँदाखेरि अब 80बाट पनि तल जान्छ अथवा यही लेभलबाट फेरि बाउन्स हुन्छ, त्यो भने हेर्न बाँकी छ। आजको क्यान्डल हेर्नुहुन्छ भने अलिकति रिभर्सल फाइनेन्स सेक्टरमा हामी देख्न सक्छौँ। रिभर्सल यस मानेमा कि फाइनेन्स सेक्टरको जुन क्यान्डल छ त्यसले ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने रिभर्सलको क्यान्डल चाहिँ बनाएको छ भनेको अर्थ जुन ह्यामर क्यान्डल बनाएको छ, ह्यामर क्यान्डलले मार्केटलाई अलिकति अगाडि बढाउनलाई मद्दत गर्छ भन्ने कुरा देखिन्छ। किन भन्दा माथि गएर तल आइसकेपछि फेरि लो बनाएर तल गएर माथि तानिएको छ, त्यो आधारमा चाहिँ यसले मार्केटलाई केही तान्न सक्छ कि भन्ने कुरा देखाउँछ। तर आज भोल्युम भने कम नै आइरहेको अवस्था छ। भनेपछि अब यदि फाइनेन्समा हेर्ने हो भने यो दुईवटा लेभललाई हामीले वाच गर्नुपर्ने हुन्छ। एउटा त लोवर जोन छ, यो आजको लो भनेको 2430 को लेभल छ भने हाईको लेभल भनेको आजको हाई भनेको 2086 को लेभल छ। भनेपछि यो दुईवटा लेभल यदि तलतिर ब्रेक गर्छ भने फाइनेन्सले अलिकति नेगेटिभ सिग्नल देखाउँछ भन्ने कुरा बुझ्नु पऱ्यो भने माथितिर ब्रेक गर्छ भने एकदम पोजिटिभ नै हुन्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। भनेपछि भोलिको दिन अथवा भोलिको दिनले चाहिँ निर्धारण गर्छ फाइनेन्स सेक्टर कता जाँदैछ भन्ने कुराको रूपमा चाहिँ देखाउँछ भने इन्डिकेटरहरू अहिलेसम्म सबैको पोजिटिभ नै छ भन्ने कुरा चाहिँ देखाउँछ। मैले अघि पनि भने स्टोकास्टिकबाट हेर्दाखेरि जस्ट माथिबाट सपोर्ट लिएर जस्तो यहाँनिरबाट माथि गयो, 80को लेभल आसपासबाट सपोर्ट लियो, फेरि माथि गयो, त्यस्तै खाले सपोर्ट लिन्छ अथवा तलतिरै आउँछ, त्यो भने हेर्न बाँकी छ फाइनेन्स सेक्टरमा भनेर देखिन्छ। आजको क्यान्डललाई हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ है त। ओभरअल मार्केटलाई यदि हेर्नुहुन्छ भने नेगेटिभ भए पनि फाइनेन्स सेक्टरमा केही चमक अझ पनि हामी देख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ र यहाँनिर इन्डिकेटरहरूबाट पनि हामीलाई खासै निराशा बनाइसकेको अवस्था छैन, तथापि हामी हरेक दिन वेट एन्ड वाच चाहिँ गर्नुपर्ने हुन्छ। आजको लागि पनि मैले भिडियो यति नै गरेको छु। अर्को भिडियो लिएर पुनः भोलि उपस्थित हुनेछु भन्दै तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।